So welcome back to my channel, it's me Anish GTM. I hope तपाईँ सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हेर्न सक्नुहुन्छ आजको बेलबासको मौसम अत्यन्त राम्रो रहेको छ। यता कोही कोही ठाउँमा त्यो बादल थोरै थोरै बादल कालो छ, नभए त त्यस्तो छैन, अँध्यारो अँध्यारो देखियो। अब के गर्न सक्नुहुन्छ, यताको मौसम चाहिँ हेर्न सक्नुहुन्छ। यतानिर चाहिँ ट्याक्कै यतातिर चाहिँ पुरा बादल चाहिँ सफा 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 छ। लास्ट त्यहाँ गएर हल्का कालो रहेछ। हामी चाहिँ अस्ति चाहिँ बेलबासको भ्यू कहाँ गएको भनेर यो देखाइदिनु भएको छ भने मनमा त्यस्तो छ भने म चाहिँ नजिक गएर देखाउन हल्का। अब चाहिँ गइसकेको के जाने भनेर अब चाहिँ म चाहिँ यहीँदेखि हातले अब बताएर देखाउन सक्छु। अब चाहिँ हामी चाहिँ अस्ति गएको चाहिँ भन्ने चाहिँ त्यहाँ हो है गाइज, ऊ त्यहाँ हो। अब चाहिँ नुवाकोट सरी आजको माथिको भ्यू भनेर हालेको त्यो चाहिँ नुवाकोटको भ्यू हो। त्यो ट्याक्क नेपालको झन्डाहरू ट्याक्क यहाँबाट चाहिँ हल्का हल्का देखिने रहेछ, टिन देखिने रहेछ। हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ मैले देखाइदिन्छु। सो अस्ति गएको चाहिँ कहाँनिर भन्दा त्यहाँनिर है गाइज। सो आजको भ्लग के भन्दा फेरि के भन्ने र जेनेरेसनको कुरा गर्दैछु मैले चाहिँ। अब चाहिँ आउनुहोस् भित्र गएर हेर्नुहोस् के हुन्छ। सो गाइज म चाहिँ भित्र आइसकेको छु, अब यहाँ हेर्न सक्नुहुन्छ। सो गाइज welcome छ। तपाईँहरूले चाहिँ अहिलेको जमाना पनि यस्तै बोतल लाँदै हुनुहुन्छ नि, एकदम गल्ती गर्दै हुनुहुन्छ। किनकि यसको साइज हेर्न सकिन्छ, हाम्रो औँलाको ट्याक्कै एक भित्ता छ भने यसा चाहिँ कति 1 लिटर पानी जति अटाउँछ भने सो हेर्न सक्नुहुन्छ यो बोतलको साइज पनि एकदम सानो छ। अब चाहिँ यो अहिलेको जमाना यो बोतल लान चाहिँ गल्ती गर्नुभएको छ, यो बोतल नलानु होला। अब चाहिँ कुन बोतल लानु मैले भन्छु, बोतल भन्दा पनि एकदम गेलेन सही हुन्छ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गेलेन रहेको छ। यसा पानी लाने अनि एकदम कति लिटर पानी आउँछ भने हटाउला 3-4 लिटर 4-5 लिटर जति अटाउला। हेर्न सक्नुहुन्छ यो गेलेनको साइज पनि एकदम ठुलो रहेको छ भने पानी पनि दिनभरिलाई भने घर आएर पनि बस्ने छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ यो गेलेनमा लगाए चाहिँ एकदम सजिलो हुन्छ है, पानी पनि धेरै अटाउने, साइज पनि ठुलो हुने, ट्याक्क कलासभरिलाई बाँड्दा पनि रहने, ट्याक्क यति भरिभरि लगे पनि ट्याक्क कलासहरूलाई बाँड्दा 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 यति पनि रहने खालको। अब चाहिँ हेर्न सक्नुहुन्छ यो लय चाहिँ एकदम सजिलो हुनेछ। ल गाइज हेर्न सक्नुहुन्छ। यसमा चाहिँ के फरक छ गाइज, यसमा ल उति चाँडै भ्याइन्छ, 2 सेकेन्डमा भ्याइन्छ। यसमा ल चाहिँ दिनभरिलाई रहनेछ। हेर्न सक्नुहुन्छ यसको साइज चाहिँ र मोटो मोटो चाहिँ हेर्न सक्नुहुन्छ। अहिलेको जमाना तपाईँहरूले चाहिँ यो लाँदै चाहिँ एकदम गलत गर्दै हुनुहुन्छ। ट्याक्कै यसको साइज पनि हेर्न सक्नुहुन्छ, ट्याक्कै एक भित्ता रहेको छ नि, भित्ता पनि यो पनि एक भित्ता छ चाहिँ यो अहिलेको जमाना यो लाँदै हुनुहुन्छ नि एकदम गलत गर्दै हुनुहुन्छ। तपाईँले चाहिँ यो लान सक्नुहुन्छ है गाइज, यो लान सक्नुहुन्न अहिलेको जमाना हुनुहुन्छ नि, यो लान क्यान्सल गर्नुहोस्। ट्याक्क अहिले चाहिँ यो लान सक्नुहुन्छ, यो चाहिँ गेलेन लान सक्नुहुन्छ। यसमा चाहिँ साइज फेरि एकदम ठुलो हो, पानी पनि धेरै अटाउँछ, कलसा पनि धेरै साथीहरूले माग्यो भने पनि यसलाई दिनुहुन्छ। हेर्न सक्नुहुन्छ अहिले चाहिँ एकदम ठुलो साइजको छ। सो गाइस देखिसक्नु भएको होला अहिलेको जमाना चाहिँ त्यो लाने होइन, ट्याक्क ठुलो गेलेनवालालाई नै धेरै पानी हटाउँछ, त्यही भएर। सो तपाईँहरूले चाहिँ हेरिसक्नु भएको होला मेरो आजको भ्लग। सबैजनाले माया गरिदिएकोमा एकदम धन्यवाद छ। अब चाहिँ हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्नेछौँ। केही विषय के को विषयमा भ्लग गराउने त्यो पनि तल्ली कमेन्ट बक्समा भनिदिनु होला, त्यही अनुसार बनाउन कोसिस गर्छु, सक्दो कोसिस गर्छु। भएन भने पनि त्यही अर्कै त्यस्तै खालको सेम टु सेम ट्वाइस खालको भ्लग गराउने छु। सो आजको लागि यति नै, अब चाहिँ नेक्स्ट भ्लगमा भेट्न सक्छौँ।